विकास गर्ने भन्ने कुरो समय लाग्छ। लामो यात्रामा हामी निस्केका छौँ। त्यसकारणले यो यात्रा पुरा हुन, हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि केही समय लाग्न सक्छ। हामीले नै त्यो सन्देश समाजमा लिएर जानुपर्छ। तपाईँ हामी बुझ्ने नागरिकहरूले गरेन, गर्दैन, यसले सकेन भनेर हामीले ती नकारात्मक समाचार बाहिर दिन थाल्यौँ भने हामीलाई हाम्रो कुरा सुन्नेहरूले त्यही सुन्नुहुन्छ र अनि हामी फेरि असफलतातिर जान्छौँ। त्यस कारणले अबको सरकार असफल हुने छुट छैन। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यो म्यान्डेट पाएको छ सरकारले र यो म्यान्डेट पाएको छ प्रतिनिधि सभाले कि अब यो देश समृद्ध हुनु नै पर्छ, बनाउनु नै पर्छ र यो देश अब सबै क्षेत्र, पर्यटन क्षेत्र मात्रै होइन, हरेक क्षेत्र, हाम्रो एफएनसिसिआईका इम्पोर्टका कुराहरू होला, एक्सपोर्टका कुराहरू होला, उत्पादनका कुराहरू होला, हामी सबै क्षेत्रलाई हामी एउटै त्यो विकासको दिशामा लिएर जानुपर्ने, समृद्धिको दिशामा लिएर जानुपर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारलाई जरैबाट उखालेर फाल्नुपर्ने त्यो अभियान अब सरकारले सुरुवात गरेको छ। हामीहरूले कानुन निर्माणको ठाउँमा मेरो ठाउँबाट यहाँहरू विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। आज यहाँ पर्यटन क्षेत्रको तर्फबाट उपस्थित हुनुहुन्छ, तर मलाई लाग्छ तपाईँहरू मल्टिपल सेक्टरमा तपाईँहरूको इन्भेस्टमेन्टहरू छ। तपाईँहरूको उपस्थिति लगभग लगभग यो अनुहारहरू प्रायःजसो नेपालका सबै क्षेत्रका कार्यक्रमहरूमा देखिन्छ। यसको मतलब तपाईँहरूको इन्भल्भमेन्ट लगभग सबै क्षेत्रमा, धेरै क्षेत्रमा छ। त्यस कारणले कुन क्षेत्रको कानुन बनाउँदाखेरि कुन स्टेक होल्डर छुट्यो विगतमा, कसलाई हामीले छलफलमा राख्न सकेनौँ, अब कसरी कसलाई राख्नु पर्यो, आउनुहोस्। हामी निरन्तर तपाईँहरूसँग इजी एक्सेसमा छौँ। म तपाईँहरूलाई भन्छु, सभामुख हैसियतले होइन, म एकजना तपाईँहरूको साथीको नाताले, तपाईँहरूको दाजु भाइ, तपाईँहरूको अङ्कल, तपाईँहरूको छोराको नाताले यो देशको कानुन बेस्ट कानुन बनाउनलाई, आगामी पुस्ताको लागि, हाम्रा चाहिँ सन्ततिहरूको लागि, बस्न लायक देश बनाउनको लागि, भूगोललाई चिनेर, जनताको चेतनाको लेभललाई चिनेर यो देशलाई सुहाउँदो कानुन निर्माण गर्नको लागि अहोरात्र खट्ने प्रतिबद्धतासहित तपाईँहरूसँग बिदा हुन चाहन्छु।